सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह। पुजाहारीको पोशाकको महत्व, प्रस्थान 28:31-43। कुनै कुनै मानिसहरू कस्ता हुन्छन् भने कसैको घरभित्र वा कोठाभित्र पस्दा कसैलाई नबोलाई वा ढोका नढकढकाई पस्छन्। अझ भनौँ भने तिनीहरू जासुसी गर्ने नियतले चाल मारेर पस्छन्। यस्ता मानिसहरूलाई कसैले मन पराउँदैनन्। त्यस्तो गर्दा अरूहरूलाई रिस उठ्दछ। यस्तो मान्छेदेखि परमेश्वर पनि रिसाउनु हुँदो रहेछ। उहाँको कोठाभित्र अरू मानिस पस्न पाउँदैन थियो, पुजारी मात्र पस्न पाउँथ्यो। तर पुजारी पनि चाल मारेर पस्न पाउँदैन थियो। उसले परमेश्वरको उपस्थितिमा जानको लागि नुहाएर पवित्र पोसाक लगाएर तयार त हुनुपर्थ्यो नै। भित्र पस्दा आवाज दिनलाई उसको पोसाकमा घन्टीहरू पनि जड्नु पर्ने रहेछ। घन्टीको नकनक आवाज दिएर मात्र ऊ भित्र पस्नुपर्ने रहेछ, ताकि परमेश्वरलाई सरप्राइज नहोस्। नत्र भने परमेश्वरलाई छक्क पार्न खोज्दा पुजारी आफै छक्क परेर मर्नुपर्ने रहेछ। परमेश्वरको सेवाको काम संसारको सबैभन्दा आदरणीय काम हो। उहाँको सेवा गर्नेहरू पनि गौरवशाली र शोभायमान हुन्छन्। त्यसैको निम्ति उच्च कोटिका विभिन्न पोसाकहरू तयार गर्न परमेश्वरको आज्ञा थियो। पुजारीले चढाएका भेटीहरू ग्रहण योग्य हुन वा कुनै नदिएको खोट भए त्यसको दोषबाट उन्मुक्त पाउन पुजारीको फेटामा परमप्रभुको निम्ति पवित्र भन्ने लेखिएको बिल्ला पनि लगाउनु पर्ने रहेछ। साथै आफ्नो अशुद्धता ढाक्न कट्टु पनि लगाउनु पर्ने रहेछ भन्ने कुरा 42 पदमा उल्लेख छ। परमेश्वरको आराधना गर्नलाई चर्चमा जाँदा तपाईँ कसरी तयार हुनुभएको छ? परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।